संविधान 10 दिन जारी गर्न ढिलो गरेर भनेर भारतीय तत्कालीन राजदूत र भारतबाट आएका विदेश सचिव बालकोटमा धम्काउन जानुभयो। हाम्रा पार्टीका अध्यक्षले यो नेपालको स्वाभिमानको कुरा हो, नेपालको संविधान सभाको अधिकारको कुरा हो, गेट आउट मिस्टर एक्सलेन्सी भनेर घरबाट निकालेर पठाउनु भएको सोध्नु होला। दुईटै नेता झापा के हुनुहुन्छ, उहाँहरू आएको बेला सोद्धा हुन्छ। त्यसकारण स्वाभिमानका लडाइँ लड्न त्यति सजिलो छैन जति लडाइँ कमरेड केपी शर्मा ओलीले लड्नुभयो र आज त्यसको परिणाम भोग्दै हुनुहुन्छ। आज नेकपा एमाले र केपी ओलीमाथि किन आक्रमण भएको छ? त्यही राष्ट्रियताको झन्डा बुलन्द गरे बापत आक्रमण भएको छ, नेपालको संविधान नेपालीको हितमा बनाए बापत आक्रमण भएको छ र मुलुकलाई नेपाल बन्छ बनाउनुपर्छ भन्ने अभियान चलाउँदा अब नेपाल बन्ने भयो, मेरो खेतीपाती चल्ने भएन भन्ने विदेशीका एजेन्टहरूका लडाइँ सुरु भएको छ। नयाँका नाममा पनि त्यही खेती छ, पुरानाका नाममा पनि त्यही खेती छ। त्यसकारण यो लडाइँ सामाजिक सञ्जाल मार्फत सुरु भएको छ। त्यसैले प्रेस चौतारी नेपालका सम्पूर्ण साथीहरू, नेपालका सम्पूर्ण राष्ट्रवादी शक्तिहरू र जो हामी साँच्चीकै स्वाभिमानी नेपाली छौँ, यो केपी शर्मा ओलीमाथिको आक्रमण होइन, नेपालमाथिको आक्रमण हो। यसलाई जसरी सामाजिक सञ्जाल प्रयोग गरेर आज आक्रमण भइरहेको छ, तिनलाई जस्ताको तस्तै जवाब दिएर सो सामाजिक सञ्जालको रूपमा जसरी दुरुपयोग भएको छ, मिस मात्र होइन डिसइन्फर्मेसनका जसरी खेती फेक आइडीका नाममा भइरहेको छ। म प्रेस चौतारी नेपालका सम्पूर्ण साथीहरूलाई यो लडाइँमा सामाजिक सञ्जालमा तिनी जस्ता मुख छाडेर होइन, जस्ताको तस्तै शिष्ट ढङ्गले प्रतिवाद गरेर तिमी विदेशीका दलाल हौ भन्न सक्नुपर्छ। यो अभियान झापाबाट सुरु गरौँ। फागुनको 26 गते अछाममा गएर प्रेस चौतारी नेपालको जिल्ला अधिवेशन सम्पन्न गर्दै गर्दा हामी यी सबै अफवाह चिरेर लडेर प्रेस चौतारी एक्लै नै जित्न सक्छ। त्यसैले त्यो कामका लागि प्रेस चौतारी झापा कमरेड केपी ओलीको गृह जिल्ला भएकोले सबभन्दा पहिला तयार होस्। त्यो कामका लागि झापाका अगुवा कमरेड माधव विद्रोही सबैभन्दा पहिला तयार हुनुहोस्, गणेश पोखरेल तयार हुनुहोस्, तलका साथी प्रेस चौतारी नेपालका केन्द्रीय कमिटीका साथीहरू तयार हुनुहोस्, जिल्ला कमिटीमा रहन्छु भन्ने साथीहरू तयार हुनुहोस् र तल सदस्यहरूलाई भन्नुहोस्।